सम्माननीय सभामुख महोदय, सर्वप्रथम त बोल्ने समय दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म सरकार गठनको 100 दिनमा सम्पन्न भएका प्रमुख कार्य, उपलब्धि र प्रारम्भिक परिणामको सारांश प्रस्तुत गर्न अनुमति चाहन्छु। सर्वप्रथम सभामुख महोदय, 2082 भदौ 23 र 24 को जेनजी आन्दोलनबाट अभिव्यक्त सुशासन र शासकीय रूपान्तरणको जनआकांक्षालाई संस्थागत गर्दै 2082 फागुन 21 गतेको निर्वाचनबाट करिब 2/3 बहुमतको अभूतपूर्व जनादेशलाई प्राप्त गरी यस प्रतिनिधि सभाको गठन भएको कुरा हामीलाई विदितै छ। त्यसपश्चात 2082 चैत 13 गते सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूको नेतृत्वमा वर्तमान सरकार गठन भएको थियो। गठन भएकै दिन मन्त्री परिषदको पहिलो बैठकबाट शासकीय सुधारका 100 कार्यसूची स्वीकृत भएको थियो। प्रत्येक कार्यसूचीको समयसीमा, जिम्मेवार निकाय र कार्य सम्पादनको लागि एउटा सूचक निर्धारण गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट नियमित अनुगमन, समन्वय र सहजीकरण गरिएको थियो र भइ पनि रहेको छ। म अब नीतिगत सुधारका र केही कानुनी सुधारका बारेमा जानकारी गराउन चाहन्छु। सर्वप्रथम गुणस्तरीय नीति निर्माणको नीतिहरूलाई तथ्य र प्रमाणमा आधारित बनाउन र स्वार्थ प्रेरित निर्माण नियन्त्रण गर्नका लागि राष्ट्रिय नीति तर्जुमाका आधारभूत पक्षका ढाँचाहरू र नीति परीक्षण ढाँचा लागू गरिएको छ। मन्त्रालयको सङ्ख्यामा कटौती गरिएको छ। प्रशासनिक बोझ घटाउन सङ्घीय मन्त्रालयको सङ्ख्या 18मा सीमित गरिएको छ भने 17 सदस्यीय मन्त्रीमण्डलको गठन गरिएको छ। यसबाट वार्षिक रु 20 अर्बसम्म बचत हुने अनुमान गरिएको छ। नीतिगत र कानुनी सुधारमा सुशासन, सार्वजनिक सेवा र विकास निर्माणसँग विभिन्न नीतिगत र कानुनी प्रावधान गरिएको छ। सार्वजनिक खरिद ऐन दोस्रो संशोधन विधेयक संसदमा पेश गरिएको छ। यसबाट खरिद प्रक्रिया थप सरल, सहज र प्रतिस्पर्धी हुने विश्वास लिएको छ। राजनीतिक हस्तक्षेप मुक्त सार्वजनिक प्रशासनको लागि हामीले युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा राजनीतिक हस्तक्षेप मुक्त बनाइएको छ। सुशासन तथा भ्रष्टाचार नियन्त्रणमा केही कदमहरू लिएको छ। राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको गैरकानुनी सम्पत्ति छानबिन गरी कारबाहीका लागि सिफारिस गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम सम्पत्ति छानबिन आयोग गठन गरिएको छ। हालसम्म 11,000 भन्दा बढी सम्पत्ति विवरण तथा उजुरी सङ्कलन गरिएको छ। त्यसको अभिलेखीकरण र प्रारम्भिक विश्लेषण जारी भइसकेको छ र काम अगाडि बढिरहेको छ। नेपाल बाल सङ्गठन, बाल मन्दिर र एनसेल सेयर स्वामित्व विवाद सम्बन्धी उच्च स्तरीय छानबिन प्रतिवेदनहरू कार्यान्वयनमा आएका छन्। सिआइबीबाट ठगी, आपराधिक विश्वासघात सम्बन्धी कसुरको अनुसन्धान जारी रहेको छ, अगाडि बढिसकेको छ। विभिन्न आयोग समितिका छानबिन प्रतिवेदन कार्यान्वयनमा ल्याउन सबै मन्त्रालयलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट निर्देशन आइसकेको छ। सदाचारिता प्रवर्धन, आचार संहिता निर्माण, परिपालना र स्वार्थको द्वन्द्व नियन्त्रणमा समेटिएको एउटा नीति, राष्ट्रिय सदाचार नीति जारी भएको छ। सरकारी निकायमा आपसी लेनदेनमा संलग्न 666 जना बिचलियालाई नियन्त्रणमा लिएको छ। 170 विरुद्ध मुद्दा दर्ता भएको छ। लुटपाट र आक्रमणमा संलग्न 13,696 जनालाई नियन्त्रणमा लिएको छ भने 6,195लाई मुद्दा दायर गरिएको छ। 4,123 जोखिम क्षेत्रमा सीसीटीभी जडान गरिएको छ। रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा ल्याइएको छ। ठुलो परिणामको सरकारी र सार्वजनिक जग्गाको अभिलेख अद्यावधिक गरिएको छ। फेवाताल जलाधार अतिक्रमण हटाउने कार्य प्रारम्भ भएको छ। त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गा खाली गर्न 17 निकायहरूसँग प्रक्रिया अघि बढाइएको छ। उखु किसानहरूको 13 अर्ब 76 करोड रुपियाँ करिब 92% बक्यौता भुक्तानी सहजीकरण गरिएको छ। दुग्ध किसानलाई 35 करोड भुक्तानी गरिएको छ। गहुँ र धानको न्यूनतम समर्थन मूल्य तोकिएको छ। यस आर्थिक वर्षमा 17,000 रोजगारी सृजना गर्ने लक्ष्य अनुरूप हालसम्म 16,008 रोजगारी सृजना भएको छ। केही वित्तीय अपराध तथा सम्पत्ति शुद्धिकरणका विषयहरूमा म जानकारी गराउन चाहन्छु। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा राज्य कोषको दोहन तथा नीतिगत सेटिङमा संलग्न व्यक्तिहरूलाई वित्तीय अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कानुनी दायरामा ल्याइएको छ। धितोपत्र बोर्ड 2000 63 बमोजिमको कसुर र ब्याङ्किङ कसुरमा को मुद्दामा संलग्नहरूमाथि सीआईबीबाट अनुसन्धान जारी गरिएको छ। दोषीहरूलाई कानुनी दायरामा ल्याइएको छ, ल्याइने पनि छ। 7वटा सम्पत्ति शुद्धिकरणका मुद्दाहरू दायर भएका छन्। 101 प्राकृतिक तथा कानुनी व्यक्तिहरूलाई प्रतिवादी बनाई मुद्दा अगाडि बढाइएको छ। 118 अर्ब बिगो दाबी कायम गरिएको छ। सार्वजनिक खर्चमा मितव्ययिता पनि अपनाइएको छ। दोहोरो कार्यक्षेत्र भएका बोर्ड, समिति र आयोजनाहरूको खारेजी तथा एकीकरण गरिएको छ। विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालय र समावेशितालाई प्राथमिकतामा दिने छुट्टै मन्त्रालय गठनसहित कार्यविभाजन मिलान पनि गरिएको छ। मन्त्रालयहरूमा सङ्गठन र व्यवस्थापन OMN survey दरबन्द मार्फत दरबन्दी कटौती गरिएको छ। स्थानीय तहमा निमित्त भरमा चलेका प्रमुख प्रशासकीय अधिकृतहरू निमित्तको भरमा चलेकोमा त्यो समस्यालाई समाधान गरिएको छ। प्रचलित कानुन बमोजिम सवारी सुविधा नपाउने पदाधिकारीको सुविधा कटौती गरिएको छ। भन्सारमा थन्किएका सवारीहरू लिलाम र हस्तान्तरणको प्रक्रिया अगाडि बढाइएको छ। 31वटा अनुत्पादक निकायहरू खारेज गरिएको छ। 6वटा निकाय मर्जर गरिएको छ। 6वटा हस्तान्तरण गरिएको छ। 18 निकायको पुनर्संरचना प्रक्रिया अघि बढाइएको छ। मन्त्रालयको सङ्ख्या अघि भनेपछि कटौती गरेर 22बाट 18मा झारिएको छ। 672 अवैध प्रयोगका गाडी तथा मोटरसाइकल जफत गरी राज्य मातहत फिर्ता गरिएको छ। अध्ययन विधामा नफर्किएका त्रिभुवन विश्वविद्यालयका प्राध्यापकबाट 13 करोड 26 लाख राजस्व फिर्ता ल्याइएको छ। 43 करोड 48 लाख औद्योगिक क्षेत्रमा उठ्न बाँकी बक्यौता रकम असुल गरिएको छ। सार्वजनिक निकायका दलीय ट्रेड युनियन खारेज गर्दै राजनीतिकरणको अन्त्य गरिएको छ। प्रशासनमा राजनीतिकरण अन्त्य भएसँगै राष्ट्रसेवक थप जिम्मेवारी र उत्तरदायी भएको महसुस भएको छ। राजनीतिक तटस्थता र नागरिक मैत्री सेवाहरूमा केही सुधारहरू भएका छन्। 1500 भन्दा बढी राजनीतिक नियुक्ति पदाधिकारीहरू पदमुक्त भएसँगै यसमा योग्यता प्रणालीको आधारमा शून्यबाट नयाँ नियुक्तिहरू सुरु गरिएको छ। रिक्त पदमा खुला प्रतिस्पर्धा, सार्वजनिक विज्ञापन र विज्ञ छनौट समिति मार्फत नियुक्ति प्रक्रिया अगाडि बढाइएको छ। राष्ट्रिय योजना आयोग, विश्वविद्यालयहरू र धितोपत्र बोर्डमा नियुक्त सम्पन्न भइसकेको छ भने बाँकी निकायहरूमा काम जारी छ। धेरै जस्तो निकायमा अन्तिम चरणमा काम पुगिसकेको छ। राजदूतलाई पनि पहिलो पटक विभिन्न देशका राजदूतहरू खुला प्रतिस्पर्धाबाट नियुक्त गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। प्रमुख सहरका भन्सार कार्यालय दैनिक 12 घण्टा र बिदाको दिनमा पनि खुला गर्ने कामलाई अगाडि बढाइएको छ। आन्तरिक राजस्व विभागबाट 120 स्थानीय तहमा सेवा विस्तार गरिएको छ। नागरिक सेवा केन्द्र सञ्चालन कार्यविधि तर्जुमामा ल्याइएको छ। 753वटै स्थानीय तहबाट प्रभाव हुने सेवालाई नागरिक केन्द्रित बनाउन पहिलो पटक स्थानीय तहबाट प्रभाव हुने सेवाको गुणस्तर प्रमाणीकरण मापदण्ड 2083 जारी गरिएको छ। नापी र भूमि प्रशासन कार्यालयमा बिचौलियाको प्रभाव अन्त्य गरिएको छ। सेवाग्राही सहजताको लागि हेल्प डेस्कको व्यवस्था सबैतिर गरिएको छ। 75 जिल्लामा, 2 जिल्ला बाहेक 75 जिल्लामा हुलाक मार्फत नागरिकता र राहदानी लगायतका सेवा घर दैलोमा पुर्याउने गरी काम अगाडि बढाइएको छ। 4,47,332 सवारी चालक अनुमति पत्र लाइसेन्स प्रिन्ट भएर यातायात कार्यालयमा रहेका छन् र केही जिल्लामा होम डेलिभरीको पद्धति पनि अभ्यासमा ल्याइएको छ। 35 स्थानीय तहमा पहिलो चरणमा जग्गा प्रशासन सम्बन्धी सेवा स्थानीय तहबाटै सुरु गर्ने गरी काम अगाडि बढाइएको छ। 3770 सङ्घ, प्रदेश र स्थानीय तहहरूका कार्यालय हेलो सरकारमा आबद्ध भएका छन्, जसमा गुनासोहरू पनि धेरै आउने गरेका छन्, जसको 60% भन्दा बढी फर्चेट भइसकेको छ। एकीकृत ड्यासबोर्ड सबै मन्त्रालयको गुनासो समाधानका लागि रियल टाइममा अनुगमन गर्ने व्यवस्था अगाडि बढाइएको छ। गृह मन्त्रालयबाट देशभरका गुनासो, सुझाव र अनुरोध छिटो सम्बोधन गर्न 24 घन्टे राष्ट्रिय एउटा हटलाइन स्थापना गरिएको छ, जसमा 24 घन्टे गुनासो सुन्ने एउटा व्यवस्था पनि सुरु गरिएको छ। सूचना प्रविधिमा पनि केही सुधारहरूको कार्य अगाडि बढाइएको छ। नागरिकता सिफारिस अनलाइन गर्नको लागि 77वटै जिल्लामा स्थानीय तहबाट अनलाइन प्रणालीमा नागरिकता सिफारिस गर्न सकिने व्यवस्था मिलाइएको छ।
राहदानी सेवामा अनलाइन प्रि इनरोलमेन्ट र अपोइन्टमेन्ट प्रणाली, अध्यागमन विभागमा डिजिटल टाइम कार्ड र नागरिक एप मार्फत इमिग्रेसन स्वघोषणा गर्ने व्यवस्था मिलाइएको छ। प्रहरी चारित्रिक प्रमाणपत्र, प्यान नम्बर, इन्जिनियरिङ काउन्सिल प्रमाणपत्र आदि नागरिक एपबाटै डाउनलोड गर्ने र LIN number पनि जग्गाको विवरण हेर्न मिल्ने गरी प्रणाली समावेश गरिएको छ। धितो बन्दकी अनलाइनमा अनिवार्य गरिएको छ। क ख ग घ वर्गको सबै ब्याङ्क र वित्तीय संस्थाबाट धितो बन्दकी रोकुवा वा फुकुवा गर्नु काम अनिवार्य रूपमा अनलाइन प्रणालीबाट मात्र हुने व्यवस्था लागू गरिएको छ। 704 निकायमा GIOMS व्यवस्था लागू गरिएको छ। राष्ट्रिय परिचय पत्र, बायोमेट्रिक वा OTP प्रयोग गरी नागरिकले विवरण बुझाउँदा डिजिटल हस्ताक्षर गर्न सक्ने व्यवस्था मिलाइएको छ। सरकारी एप पोर्टलहरू सबै अपाङ्ग मैत्री बनाइएको छ। एकीकृत वेबसाइट प्रणाली GIWMS सञ्चालनमा ल्याइएको छ। सम्माननीय सभामुख महोदय, मैले यो सबै एकदम समग्रमा मैले संक्षिप्तमा सबै कुराहरू राखेको छु। यसको विस्तृत हामीले सार्वजनिक पनि गरिसकेका छौँ। हामीले प्रेस मिट गरेर सम्पूर्ण कुरा विस्तारमा पनि हामीले गरिसकेका छौँ। त्यो कुरा पनि सबैलाई अवगत गराउँदै 100 दिनभित्रै भ्रष्टाचारमा शून्य सहनशीलता, मितव्ययिता, योग्यताका आधारमा नियुक्ति र डिजिटल सेवा प्रवाहमा ठोस परिणाम देख्ने गरी काम अगाडि बढेको छ। शासकीय सुधारका प्रयासलाई थप संस्थागत, परिष्कृत र परिणाममुखी बनाउँदै लगिएको छ र यसलाई अझ अगाडि लगिने पनि छ। नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सुशासन कायम गर्न नेपाल सरकार निरन्तर प्रतिबद्धता रहेको छ भन्ने कुरा सबैलाई अवगत गराउन चाहन्छु। यसमा साथ दिनुहुने, प्रश्नहरू गर्ने, हामीलाई जानकारीहरू दिने अथवा नथाहा भएको कुराहरू सदनबाट उठाइदिनु भएकोमा पनि सम्पूर्ण मान्यज्यूहरूलाई धन्यवाद दिँदै पुनः एकचोटि सरकार सुशासन कायम गर्न प्रतिबद्धता रहेको जनाउँदै सम्मानीय सभामुख महोदयलाई पुनः मलाई केही कुराहरू राख्न समय छुट्याइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।